यसरी लिएर जाँदैछ। र अर्को लेडीलाई पनि यहाँनिर लिएर आइँदैछ। अर्को लेडीलाई।
यहाँनिर आरोपीहरू भनौँ न, जसले अभद्र व्यवहारहरू गरिएको छ उहाँहरूलाई पुलिस प्रशासनले यहाँनिर पक्राउ गरिसकेको छ। इन्भेस्टिगेसन यसको अगाडि।
र तपाईँहरू देख्नुहुँदैछ, एउटा गाडीबाट एकजना महिलालाई पुलिसले पक्रेर लगिसकेको छ भने अर्को गाडीबाट अर्को महिलालाई जसले चाहिँ गोर्खा चेलीहरूमाथि दुर्व्यवहार गरेको थियो र उहाँलाई यो गाडीमा लिएर जाइँदैछ। र यसै गाडीबाट
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। We want justice! We want justice! We want justice!
भाइ, के भन्नु छ, भन्नु लाइभमा।
अब यो घटना जस्तो पाराले भयो, यो विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आजको दिनमा अगर हामीले यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले छोड्यौँ भने यो विषयमा हामी अगाडि बढेको हुन्छौँ। यो मान्छेहरूलाई पुलिस प्रशासनले काडोभन्दा कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ र भोलिको दिनमा यो मान्छेहरूलाई छोड्यो भने हामी नेपालीहरूमाथि यसरी नै दमन शोषण गरेर जान्छ र हामी यो चाहिँ कदाचित हुन दिँदैनौँ। धन्यवाद।
बहिनी, जुन चाहिँ हिजो भएको तिमीमाथि भएको घटनामा अब पुलिस प्रशासनले यसरी उहाँहरूलाई यसरी इन्भेस्टिगेसनको लागि लगिसकेको छ है, यसमा तिमी के भन्न चाहन्छौ?
मलाई एकदमै खुसी लागेको छ कि यिनीहरूले स्ट्रिक्टली एक्सन लिँदैछ। म अझै फर्दर एक्सन पनि लियोस् भन्ने चाहन्छु कि इन फ्युचर यिनीहरूलाई पनि डर होस्। यिनीहरूलाई मात्रै होइन, हरेक बेङ्गोली जो यस्तो मेन्टालिटी राख्छ कि नेपालीहरूलाई डिस्क्रिमिनेट गर्नुपर्छ, चिन्तिया हुन्छ भनेर चाइनाबाट बिलङ गर्छ, नेपालको हो, then वेश्या भन्ने चाहिँ आँट नराखोस् होइन। अन्त त्यही भएर चाहिँ मलाई अब एकदमै लाइक भक्कै छु कि मेरो दाजुभाइहरू मेरो साथमा छ। तर म चाहिँ यो चाहन्छु कि त्यो मान्छे, त्यो आइमाईहरूले चाहिँ हामीलाई चाहिँ सरी भनोस्। स्टिल अहिलेसम्म पनि सरी चाहिँ भनेको छैन। यतिको एरोगेन्स चाहिँ छ उनीहरूमा।
बहिनी, तपाईँहरू के भन्न चाहनुहुन्छ?
कसरी अक्युजलाई त अभद्र टिप्पणी किया गया, मैन हैंडल करने को शिफ्ट होने के लिए बोला जा रहा है।
हम लोग है तो हम लोग के पास में ही रहते हैं, मेरा चैम्बर बगल में है, हम लोग सबको यहाँ पर है। बारिश में छुट्टी होने से हम सभी
तो ये जो बहन है वो यहीं पे रहेगी ना?
हाँ, क्यों नहीं रहेगी?
हाँ जी।
अरे हम लोग उन लोग के साथ में है, सबसे साथ में, वो जब बुलाइए हम लोग तुरंत आएंगे। हम लोग
जगहों से आए हुए खास समुदाय का जितना भी लोग
भैया, ये आपके घर में पहली बार हुआ कि पहले भी ऐसा हुआ था?
मेरे घर में फर्स्ट टाइम।
खरीदा तो 3-4 महीना हुआ,
ये पहला टेनेंट है। यहाँ पे रहने के लिए क्या अभी डर लग रहा है आप लोगों को?
12 तारीख को, जुलाई का 12 तारीख में आया।
जब मतलब इतना हमारे साथ अपना जो ब्रदर्स।
मुद्दा यो मात्र पनि छैन, तर जब जब पनि यस्तो एलिमेन्ट्सहरूले है personal comment, personal hate speech दिन्छ नि sir, as a policeman है, समाजलाई पनि कसरी चेन्ज गर्नु, आखिर के गर्दा हुन्छ होला जसमा चाहिँ जुन चाहिँ यो माइन्डसेट छ नि एउटा ह्युमन बिङमा, यसलाई कसरी हटाउनु?
माइन्डसेटको लागि चाहिँ एउटै हो, हामी गणतान्त्रिक देशमा बस्ने मान्छे, हामीले ल त फलो गरेर हिँड्नुपर्ने हो। तर पुलिसले जब एक्सन लिँदैछ त लिगल प्रोसिजरमा विश्वास गर्नुपर्ने हो। जनतालाई यही आह्वान छ, शान्ति राख्नुहोस्, लिगल प्रोसिजरमा विश्वास गर्नुहोस्। कोर्ट छ हाम्रो, सुप्रिम कोर्ट, हाई कोर्ट जान सकिन्छ हामी यस विषयमा यदि कसैलाई लागेको छ र शान्ति राख्नु र गुड सिटिजनको एउटै, राम्रो सिटिजनको, नागरिकको एउटै उदाहरण हुनसक्छ कि कानुनलाई मानेर चल्नु। यही चाहिँ मेरो हाम्रो सजेसन।
प्रश्न चाहिँ के छ भने यो प्रकारको माइन्डसेट
प्रत्येक व्यक्तिलाई जसले भन्छ त्यसलाई पनि एडुकेसनको जरुरत छ। अनि रियाक्सन दिनुमा पनि अलिकति सोचेर रियाक्सन दिनु पनि उचित हुन्छ कतिवटा केसमा, किनभने समस्यालाई अझै ठुलो विस्तारित, जबकि प्रशासनले एक्सन लिइसकेर अब सायद त्यति बेसी गर्नु पर्दैन होला। हामी किनभने शिक्षित देशको नागरिक, गणतान्त्रिक देश, प्रत्येकको अधिकार रहेको छ र प्रत्येक मान्छेले स्वच्छन्द प्रकारले आफ्नो विश्वासहरू राख्न सक्छन्, प्रशासन।
अगाडि प्रशासन छ, त्यसको लागि सदैव म आशा गर्छु तपाईँहरूको मार्फत जनतामा यो कुरा पुग्छ।
सर, यो प्रस्ताव छात्राहरूमाथि
विषयमा अगाडिबाटै भन्नु त मिल्दैन। अब समय अनुसारले जस्तो जस्तो व्यवस्था हुन्छ त्यस्तो त्यस्तो व्यवस्था गर्दै जाने प्रशासनको क्रम छ। हामी कोसिस गर्छौँ।
भिक्टिमले जस्टिस चाहिँ पाउँछ सर है?
निश्चय पनि। यस देशमा यो कोर्ट होइन, अलिक ठुलो कोर्ट छ, त्यो माथि अझै ठुलो कोर्ट, हामी सुप्रिम कोर्टसम्म जान सक्छौँ। डेमोक्रेटिक प्याटर्नमा छ, अधिकार छ, देशको नागरिक मौलिक अधिकार हो। धन्यवाद।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।